मलाई आमा रङ बन्ता मलाई आमा स्यापु रङ बन्ता यहाँ
ल ल, अब ठिक लाग्छ है। अब यस्तै छ भाग्यले होइन, भाग्य कर्म, आफ्नो भाग्य र कर्मले गर्दाखेरि
खान्निसी चिजी तोना खान्निसी चिजी फोन नम्बर सम्पर्क नारी।
नरुनु नरुनु अब लागेको होला मामा चाहिँ।
हजुरले भेटाइदिनु भयो मेरो मामालाई।
हस्।
कति वर्ष पछाडि
रुख नराम्रो हुन्छ अरे, नराम्रो हुन्छ अरे कि मेरो छोरीले करायो कि रुएर।
रोएर मरेको भए पो रुने त, मरेको भए पो रुने त हो नि,
अनि भेटेकोमा मलाई पनि धन्यवाद, बहिनीलाई धन्यवाद है
के होला सानो।
हस् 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 हुन्छ
दाइ भेटेकोमा। अनि छोरी आयो, म मेरो जेठी छोरी हो।
हो, फेरि लोकेसन दिनु हुँदैन आजभोलि। पानी पर्नै लाग्यो, बादल अकस्मात। ल
भयो नि।
25-27 वर्षै भयो नि अहिले हो र दाइ नभएको त बिचरा कन्ट्याक्टै नभएको क्या हामीसँग छ। अनि त्यहाँबाट हो मेरो दाइ हो, जसरी पनि मलाई भेटाइदिनु भाइ भनेर म हिजो पनि धेरै रुको है।
हजुर, सर्लक्कै पाकिसकेको छ।
अनि धेरै
3 मक्टुले मम्मी र मलाई झ्याम्मै पुग्छ। 3 मक्टु पनि बढी भएर यहाँ काँचो पनि छ। अनि अचार रेडी टक्क मम्मीको स्टाइलमा। यता मैले डल्लेको पेस्ट, अनि यो सुपको लागि धनियाँ, अनि हेर्ने मोमो चाहिँ यस्तो। हेलो नमस्ते, सेवा दाक्छु, स्वागत छ हजुरहरूलाई सुम्निमा खालिङ च्यानलमा। आज चाहिँ म कहाँ छु भने अस्तिको अङ्कलको भिडियो बनाएको थिएँ नि मैले, म अङ्कलको पसलमा छु।
मकै खाऊ।
अङ्कल चाहिँ मकै पोल्नु हुँदैछ। आज चाहिँ उहाँको बहिनी आउनुहुन्छ, त्यो भएर भेटघाटको लागि, दाजुबहिनी भेटघाटको लागि। अनि उहाँको चाहिँ पसल छ, हेर्नु यस्तो यस्तो पसलहरू रहेछ, कानकोहरू रहेछ।
आउनु त बस्नु।
अनि मैले पनि हातमा लाउने एउटा किने, अङ्कललाई पर्दैन पैसा भन्नुहुँदैछ, यो लाएँ मैले। अनि यहाँनिर यस्तोहरू बेच्नुहुन्छ। अनि अङ्कलले आफै बुनेको टोपीहरू पनि आफै बुनेर बेच्नुहुँदो रहेछ। अनि मम्मी पनि हुनुहुन्छ उता, अङ्कल चाहिँ मकै पोल्नु हुँदैछ। अङ्कल नमस्ते, बहिनी आउनु हुँदैछ त खुसी लागेको छ?
हजुर नमस्ते। हजुर
बहिनी आउनु हुँदैछ खुसी लागेको छ? ए ल अब भेट,
हजुरहरू आएको बहिनी मात्रै नभएर हजुरहरू सबै खुसी।
खुसी? ए ल हस् हस्। लु अङ्कलको चाहिँ यहाँनिर चेली पनि आइसक्नु भयो बहिनी। दाइ तपाईँ यता गइदिनुहोस् न ल, ऊ दाजु बहिनी। अनि ऊ पसलमा गएर बिचरा भेट्नुभयो दुईजना। लु दाजु बहिनीको भेट कति वर्षपछि रे?
मेरो दाइ हराएको चाहिँ अब 26 वर्ष भयो, 26 वर्ष भएर 27 वर्षमा लाग्यो।
हजुर
अनि त्यहाँबाट उहाँ भाइले चाहिँ कहाँबाट फोटो भेट्नुभएछ, अनि फोटो भेटेर अनि त्यहाँबाट यो हो कि होइन भनेर भन्नुभएछ। अनि त्यहाँबाट हो मेरो दाइ हो, जसरी पनि मलाई भेटाइदिनु भाइ भनेर म हिजो पनि धेरै रुको है।
हजुर
अनि धेरै रुएँ, अनि रुएर मैले भिडियो नि हालेको थियो है। अनि मेरो छोरीले कराएर भिडियो चाहिँ अनि डिलिट गर्नु लाग्यो, त्यस्तो नगर्नु, बरु मामा भेटेपछि अनि मामासँग बसेर अनि भिडियो गर्नु मम्मी, अनि त्यही राम्रो हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
हो नि है दाइ, यति वर्ष हराएको हो नि है तपाईँ।
हो नि, अङ्कलतिर गएको थियो। अनि तपाईँ घर कहाँ हो भनेर भन्नुभयो। अनि मेरो सोल हो भन्दाखेरि उहाँले के भन्नुभयो, अनि के अरे दर्जीको दाइ हो भनेर भन्नुभयो के। अनि हो भन्दाखेरि पो अनि त्यहाँबाट ठ्याक्क उहाँले चिनाउनु भयो त,
आमामा उहाँले त अनि 23 वर्ष 22-23 वर्ष भन्नुहुँदै थियो त, 25-26 वर्षै भयो।
भयो नि।
25-27 वर्षै भयो नि अहिले हो र दाइ नभएको त बिचरा कन्ट्याक्टै नभएको क्या हामीसँग, कन्ट्याक्टै नभएर।
कस्तो हुँदो रहेछ यत्रो वर्षपछि भेट्दा?
अनि त्यही दोर्जी भाइले गरेर, कान्छा भाइले गरेर, अनि उहाँ चाहिँ उँभै सर चाहिँ उँभै बस्नु भएको। अनि त्यतातिर दाइ भेट्यो भने अनि कतै कतै भेट्यो भने यसो कन्ट्याक्ट गरेर यसो कन्ट्याक्ट गर्नु है भाइ भनेर पठाउनु भएको रहेछ। अनि फेरि भाइ चाहिँ कहाँ जानुभयो र फेरि त्यो रुखको फेदको बसेको चाहिँ फोटो खिचेर ल्याउनु भएको छ। अनि वाट्सएप खोल्नु न दिदी, तिम्रो दाइ हो कि होइन भन्दो रहेछ। अनि त्यहाँबाट वाट्सएपमा हालिदिनु भयो। अनि त्यहाँबाट हेरेको हो मेरो दाइ भनेर। अनि म त त्यतिखेर निराश परेर रुको क्या, म त तपाईँ त दाइ जस्तै भेट्यो भनेर रुको। अनि म कस्तो भएको थिएँ क्या। अनि त्यहाँबाट हिजो चाहिँ धेरै आएको नि, यहाँ आएको थियो।
अस्ति पनि आउनु भएको थियो यहाँसम्म?
अनि भेटेन दाइ। अनि उँधो जानुभयो अरे। अनि व्यापारमा गयो दिदी, यहाँ त भेट्दैन कि बिहानै 4 बजे कि त दिउँसोतिर भेट्छ भनेर यहाँको नम्बर लगेर गएको थियो। अनि नम्बर दिनु है मेरो दाइले जसरी पनि बोल्छु भनेर चाहिँ भेट भएको नि त, आएको यहाँ। अनि अहिले चाहिँ आउनु सकेन। अनि बिचरा भाइले धेरै धेरै धन्यवाद भाइलाई नि, दाइ भेटेको पनि मलाई धेरै खुसी लागेको छ क्या। अब रुन त मन लाग्छ, के गर्नु, रुएर फेरि रुको नराम्रो हुन्छ अरे, नराम्रो हुन्छ अरे के।
रुएर मरेको भए पो रुने त है, मरेको भए पो रुने त हो नि।
मेरो छोरीले करायो के रुँदा, अनि त्यति वर्ष भयो, अब भेट्यो, अब राम्रो भयो। अनि अहिले एकछिनपछि फेरि भान्जी नै आइपुग्छ भनेको छ।
ल
अनि जसरी नि मेरो मामा भेट्नुपर्छ है मम्मी भनेर भन्नुभएको छ, उयो भाइले भनेको छ। अनि लौ लौ यहाँनिर भनेर भनेको छ। अहिले एकछिनपछि आउँछ होला।
ल हुन्छ, अब दाजुबहिनी भेट भयो, गफसप गर्नु।
धन्यवाद, नमस्ते तपाईँहरूलाई, नमस्ते
हस् हस् हस्। ल हामीले जसरी पनि भेटाइदियौँ त है।
नमस्ते।
ल
नमस्ते।
यहाँलाई जेजु स्याप्ची जेजु तिमीलाई ngala अब रङ बन्ता ngala अब स्याप रङ बन्ता यहाँ
ल ल, अब ठिक लाग्छ है। अब यस्तै छ भाग्यले होइन, भाग्य कर्म, आफ्नो आफ्नो भाग्य र कर्मले गर्दाखेरि।
खान्नी तोना खान्नी फोन नम्बर सम्पर्क नारी
नरुनु नरुनु अब।
अनि नम्बर मुसक फोन त अब नम्बर त नारे।
जो ओजोमा आसिन आसिन सोसम स्यापटिम नम जो ngala भाइदन धेरै धेरै धन्यवाद।
अहिले नम्बरै छैन अनि कहाँबाट फोन गर्ने?
ngala भाइदन ngala भाइ स्याप्ची पिन्जी जो तिग्ला चाहिँ जो स्याप्ची धान्यम
नम्बरै छैन अनि नम्बर बिना त कसरी भेट हुन त नि?
ngala अब स्यापति गुन्दा जो ngala जो मैतिन स्यापारे केर भिरखरकै तोर बनाउँछौँ जो स्याप्ची केर्नु निनो आँखा मुलो जो ngami
हाम्रो मम्मी पो रुनु हुँदो रहेछ यता रुनु भएको देखेर। ल ल नरुनुहोस् नरुनुहोस्, अब भेट भयो खुसी मान्नुहोस्। अब दाजुबहिनी कुरा गर्छ होला, अहिले सिनमा देखाउँछौँ। अब हामी चाहिँ चिसो पनि खाँदैछौँ, मकै अङ्कलले पोल्नु भएको कस्तो मकै, अङ्कलको पुसै, अङ्कलले बुन्नु भएको टोपीहरू।
ल चिसो
ल उहाँ कुराहरू गर्नुहुन्छ अनि अहिले खिचौँला।
अझ खाइ भने आइ खाइ भने।
यो टोपी चाहिँ अङ्कलले बुन्नु भएको,
यो कुन ठाउँमा होला यत्रो चराहरू?
अनि अर्डरमा बुन्नु भएको अरे। हेर्नु कति लामो। अनि अर्डरमा लगेन अङ्कल यो टोपी?
मान्छे नै हरायो अनि
मान्छे हरायो अर्डर गर्ने मान्छे।
अर्डर गर्ने मान्छे नै उसको फोन नम्बर थिएन।
ल भनेको भरमा गरिदिनु भएको
2000 दिन्छु भनेर बनाएको, अनि ऊ पनि
हो र?
अब फोटो खिचेर फेसबुकमा हाल्छु अरे मामा।
छैन,
हेर्नु यो अर्डर दिने मान्छे को यत्रो लामो हिमाल विदेशी अरे।
विदेशी हो।
सोझौँ सोझौँ लास्टमा गएर अर्डर दिएर फोटो खिचेन रहेछ। ए उनीहरू गरेन रहेछ, लाँदै लगेन रहेछ। ल अङ्कल अब हामी लाग्छौँ, उहाँको भान्जीमा आउनुभयो, उहाँको बहिनीसँग पनि भेट भयो। अब चाहिँ हामी जान्छौँ अङ्कल। यहाँ मकै खायौँ, सबै कुरा खायौँ। अङ्कल चाहिँ यहाँ पोलिराख्नु भएको छ आज यस्तो घाममा।
दिदीलाई धन्यवाद धेरै धेरै
खोइ भाइ कता कुद्यो?
हस् हस् हस्, खुसी लागेको होला मामा चाहिँ।
धन्यवाद। हजुरले भेटाइदिनु भयो मेरो मामालाई।
हस्।
कति वर्ष पछाडि भेट्दैछु मामालाई।
तपाईँ त सानै थियो अरे नि त है।
हजुर, मलाई के होला सानो।
बहिनीले भेटेकोमा मलाई पनि धन्यवाद, बहिनीलाई धन्यवाद है। यो दाइ भेटेकोमा।
हस् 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 हुन्छ।
अनि छोरी आयो, म मेरो जेठी छोरी हो। अनि बल्ल बल्ल मेरो सबैभन्दा जेठी छोरी हो।
जेठी छोरी हजुरको? अँ ल हेर्नु परिवार आफन्त भेट्दा कस्तो खुसी हुन्छ है।
तपाईँले भेट्नुभएछ, धन्यवाद। अनि कस्तो खुसी हुन्छ नि, कति रुको म त, कति भाइले दाइले त्यसो भन्नेदेखि म त कति रुएर बसेको त, आजसम्म त्यस्तै भइरहेको छ यो भित्र।
अँ
ल धन्यवाद दिदीहरूलाई, दाइलाई।
धन्यवाद तपाईँ दुईजनालाई नि, भाइलाई
मम्मी पनि हुन्छ,
केही खाजा
नि।
मम्मी र म होइन म खाएँ त, हामीले मकै खायौँ, ऊ के भन्छ
खाएर जानु न,
बदम खाइयो,
बदम खायो, चिसो खायो, अनि के खानु आम्मामामा त्यत्रो खायौँ। अङ्कल चाहिँ पोलिराख्नु भएको छ, हामी जाउँ।
उतातिर नि आउनु ल, बगडारातिर नि आउनु।
हस् हस्, उतातिर पनि आउँला नि है एक दिन।
फोन नम्बर दिनु न हजुरको,
हजुर फोन नम्बर दिन्छु। हुन्छ हुन्छ, अब लाग्छौँ ल अङ्कल, खुसी लाग्यो।
ल हजुर, एकदमै खुसी लागेको छ मेरो बहिनी र भान्जी भेट्दा, हजुरहरू भेट्दा।
अब माथि डाँडामा फेरि भेट्नुपर्छ कहिले काहीँ आउँदा। अब त जानुहुन्छ होला उता अङ्कल, फेरि तपाईँ बहिनीसँग जानुहुन्छ
हजुर, अब जानुपर्छ,
हो? यहाँ छोड्नु हुने?
अब आउनुपर्छ, आउने जाने, आउँदै जाँदै गर्नुपर्छ।
ए ए ए ए ल,
कहिलेकाहीँ यता व्यापार गर्ने, कहिलेकाहीँ
नानाको नम्बर दिनुहोस् न।
ए हस् हस्, म यहाँ सक्छु।
उता व्यापार गर्ने, उता भएन भने यता, यता भएन यता।
ल ल हजुरहरूलाई पनि धन्यवाद है।
ल
धन्यवाद है,
हस्
thank you हजुरलाई
नमस्ते।
हस्
भाइलाई नि फ्याफुल्ला
सबैभन्दा
हस् हस्,
नमस्ते बहिनीलाई।
ह्याप्पी, धेरै धन्यवाद।
ल हुन्छ अङ्कल, बाई बाई।
ल हजुरलाई सबैलाई नमस्कार।
ल ल हस्।
हजुर।
लु अब मम्मी अङ्कलको फ्यामिलीसँग भेटेर हामी फर्किँदा कस्तो दामी ठाउँ रहेछ। अब चाहिँ हिँड्दै हिँड्दै ऊ तल जान्छौँ चोकमा, अनि त्यसपछि हामी गाडी चढ्छौँ कि नजिकै हो, ट्याक्सीमा आएको अघि त अब केमा चढेर जाने है।
हिँड्दै जाँदा पनि हुन्छ, एक्सर्साइज हुन्छ।
ऊ माथि यस्तो डाँडाहरू छ है साथी हो, पानी पनि पर्न आँट्यो।
पानी
अङ्कलको मान्छे उसको भान्जीमा आउनुभयो, अनि बहिनी पनि भेटाइदिउँ हामीले, खुसी मान्यो जे होस्।
अब चर्केको दर्के ओइरिन्छ अब।
क्या चर्केको दर्के भनेको चाहिँ।
घाम लाग्यो अघि चर्क्यो, अब दर्के आउँछ पानी।
अब जाँदैछु म यहाँ। हामी चाहिँ सट्ट रोड दामी रहेछ। साथीहरू, हाम्रो चाहिँ पुलिस बिटनिर ठ्याक्कै आइपुग्यौँ। हावा पनि चल्यो, मम्मी उहाँ गएर बसिरहेको छु। आयो, हामी बस चढेर आयो है एकैछिनमा।
आइपुग्यो बसमा चढेर एकैछिनमा।
ल, हाम्रो घर सर त सबै नदेखाउँ, यहीँनिर हो, फेरि लोकेसन दिनु हुँदैन आजभोलि। पानी पर्नै लाग्यो, बादल अकस्मात। ल ल साथीहरू, हिजोकै भिडियोबाट मैले जोइन गरेँ। अनि आज चाहिँ हामीले मम्मी र मैले बिहान अहिले 11 बज्यो मोमो बनाएको छौँ। हेर्नु तातो तातो, कति मुकबाङ खाएको मात्रै देखाउनु भनेर आज चाहिँ हेर्नु है मोमो सर्लक्कै पाकिसकेको छ। 3 मक्टुले मम्मी र मलाई झ्याम्मै पुग्छ, 3 मक्टु पनि बढी भएर यहाँ काँचो पनि छ। अनि अचार रेडी टक्क मम्मीको स्टाइलमा। यता मैले डल्लेको पेस्ट, अनि यो सुपको लागि धनियाँ, अनि हेर्ने मोमो चाहिँ यस्तो बबाल हुन्छ हाम्रो। अब खाएको भिडियो त नहाल्ने, मम्मीलाई मुकबाङ गर्दा खाएको जस्तो लाग्दैन अरे हौ। अनि तल्लोपट्टि पनि अनि सर्लक्कै
त्यो अब काँचो त्यो उचालेर
उचालेर मुनि मुनि हाल्नु, पाकेकोमा त्यो गर्नुपर्छ। ल है साथीहरू, आज चाहिँ हाम्रो भदौ 2 गतेको यो हिजोको अङ्कलको भिडियोमा अनि अलिक भिडियो पनि इन पुगेको थिएन। ल मम्मी, अब मोमो खाने है,
खाने, मजाले खाने। अब ऊ फेन्टा लिएको छ, फेन्टा खाने, मोमो खाने, काँचो पनि छ।
अगाइन्जेल खाने, मोमो खाने, अचार रेडी।
मैले अचार मजाले बनाएको छु।
यहाँ पनि बनाएँ, लास्टमा त जस्तो पाएँ त्यस्तै बनाइदिएँ। यो लास्ट मक्टुको यो डल्लो यताउता थप्दिएँ, थाकमाथि थाक पार्दिएँ। अब आमा छोरी भएर गम गम खाइन्छ है साथी। Thank you so much. हिजोको भिडियो इन्ड गर्नु थियो है, मैले इन्ड गरेको थिइनँ। अनि अङ्कलको भिडियो, अङ्कललाई पनि सबैले माया गरिदिनु होला। अस्ति पनि धेरैजनाले कमेन्ट गरिदिनु भएको छ। हिजो अङ्कलको बहिनीसँग भान्जीसँग भेटेको भिडियो हो। अनि यो मम्मी र मेरो आजको यो अब मुकबाङ चाहिँ नगर्ने, मुकबाङ चाहिँ अब हामी अर्को नेक्स्टमा खत्रै मुकबाङ लिएर आउँछौँ है आमा छोरी है। लु बाई बाई भनिदिनु मम्मी सबैजनालाई।
बाई बाई सबैजना साथीहरूलाई, Bye bye.
ल बाई बाई।